ल गयो है साथीहरू, यो चाहिँ हाम्रो ढ्याडो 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 ढ्याडो।
म त उठेर
ए बस नि, त्यही बस ल, यो बस ल।
फेरि पानी निकाल्यो आफू त मस्तै भयो क्या।
यो हाम्रो चाहिँ ढेँडो पकाउने कार्यक्रम चलिरहेको छ यतातिर, खासमा भन्ने हो भने चाहिँ।
यस्तो साह्रो
यो
हो, कस्तो पोल्छ कि किन हो?
पुत्ताउनु पनि धेरै पुत्ताउँछ यार। ए अँ त्यो पनि हो, किन अब नचलाउने?
यताबाट पनि पोल्छ।
यताबाट भन्दा त यतैबाट ठिक होला रे।
म भुइँमा ओह्रालेर पोल्नु होला।
ढेँडो, मकैको ढेँडो, मकैको आँटो, कोदोको ढेँडो हो क्या हो। यो त अर्कै मानिने रहेछ क्या यार यसको। यो त यार के भयो यार,
कस्तो अर्को
अर्कै मान्ने के अलि अघि हिजो अस्तिको आँटोभन्दा
होइन, आज सुक्खा भएछ क्या ज्यादा, भुवाको हालिदिएछु। कस्तो गिलो गिलो भयो भने अर्कै मानिन्थ्यो त।
सुक्खा त फेरि तान्ने धौन रहेछ क्या। मजाले त्यस्तरी चचरमासी हालेर ट्याक्क ट्याक्क गराउन।
आच्चो बाजे पोल्यो, साह्रो भयो, त्यो भएर तान्न नहुँदा।
ओहो हो हो,
आँटो पनि फेरि पिठो पनि अलिक गिलै मसिनै गराएछु कि, अलि साह्रो गराएको हुन्छ।
नचिच्चा ढेँडो
त्यो च्वास्स पारेर कस्तो दुख्यो।
यहाँ यसमा चाहिँ हाम्रो सिस्नो, सिस्नो पाकिसकेको छ यसमा। सिस्नो यस्तो छ है सिस्नो रेसिपी। यो चाहिँ हाम्रो चिल्ने साग सिस्नो रेसिपी। अनि यतातिर ट्रेडिसनल फुड हाम्रो ढेँडो ढेँडो ढेँडो
धेरो के हो यो, घोल्नै नसकिने भए।
ढेँडो रेसिपी ढेँडो। के भलै भुट्छ नि कुकुर यार।
अलिकति बसालिदिन्थ्यो होला राजुले, खाए त ठिकै हुन्थ्यो होला। कति खान्थ्यो राजुले? च्यातु तैँले खानेमा आइज कि दादालाई बसालिदिउँ अलिकति, ललितालाई पठाइदिए।
22 भात ए त्यही भएर त खान्न भन्छ नि यिनीहरूले।
भुटेर राखिदिएँ। 22 बाट एक परात थियो सानो काठको, खाना भन्दा भुटेर राखिदिन्छु भनेर स्कुलबाट आउँदा ठ्याक्क भुटेर राखिदिएको थिएँ।
आया
मम्मी
पाइको थियो,
आजको त घोल्नै सकिन्न।
अलिकति पानी हाल न बरु।
पानी हाल्दा के मिठो होला, यस्तै खाने।
आगो पनि भएन क्या हो क्या यार यो त यार। त्यो पाइयो कि अब ठाउँ चेन्ज।
चेन्ज गर्छु कि दादा कस्तो गर खोज्छ भात। ए
हजुर
एक माना भात हाल चामल हालेर बसाल्छ।
अलि सानो गराओ त, अलि सानो आवाज।
राजु पकाइहाल्छ,
त्यो त खनाइ एक माना चामल
अझ अलिकति बच्छ।
ढेँडो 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 ढिँडो रेसिपी है साथीहरू। ढिँडो ढेँडो भनेको चाहिँ त्यो अलि नबुझ्ने पनि हुनसक्छ नि त।
धेरो हो कि ढिलो खोल्नै देऊ भयो त साह्रै साह्रो गरायो त। डला त छैनन् नि
अलिअलि छ यहाँ भित्र उसमा, ए ए यहाँ ए डल्ला।
के हुनु यस्तो खाने त अब यस्तो गराएर
योभन्दा त कराईमा बनाउनु राम्रो हुन्छ क्या हो कि?
गरममा यस्तो तान्नै मिल्दैन।
तान्ने होइन क्या, ल्यास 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 पार्ने हो कि, तान्ने होइन क्या।
आटो अलिक काँचो काँचो हुन्छ।
खै त
सबैले करेमा गरेर आउँछन् आजकल त।
कराईमा राम्रो हुन्छ होला।
म त कराईमा तान्दै जान्दिनँ।
तान्ने होइन क्या, कराईमा तान्ने त त्यो त खतम भइगयो र। कराईमा त यस्तो ल्यास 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 बनाउने हो कि, कराईमा तान्ने त सकिगयो अरे।
दाल कुरे जस्तै गराउने।
दाललाई ल्यास ल्यास पार्छ कि नै अरूको दाललाई, त्यस्तै गराउने हो कि।
भाग्सिङ अब आटो त्यस्तै पाक्छ।
ल ल ल अब एकछिन ल सम्झनाको पालो, अब ल कुकिङ गर्ने पालो है सम्झनाको।
आजको त लास्टै साह्रो छ,
ए नानी
गुल्टिन्छ आजको त।
ल आटो खाने मान्छेले हाल नि त, हल्का पानी अघि नै मैले हाल भने, अहिले दिमाग ल्याएर के हेर्ने।
है अहिले घोलिन्छ त।
पानी हालेर त अहिले
कमेन्ट
अलिक
अँ अहिले कहाँबाट घोलिएर बिचरा यस्तो छ।
किन घोलिदिनु यसरी घोलिदिनु के अन्त गिलो भयो नि ल्यास्स गर्ने गिलो भए हुन्छ, साह्रो भयो नि फेरि ल्यास्स गर्ने साह्रो भए हुन्छ। अनि के गर्नु त मैले यसलाई?
खासै पाइगया खायो कि योभन्दा कति पाएको छ यार।
गुरगुर गर्ने बनाइदिए ठिक्क हुन्छ कि आटो घोल्ने त।
आटो र पिठो बेग्लै पकाउने भयो भने सधैँ हुन्छ।
फेरि यो पाइसकेको छ क्या, योभन्दा धेरै पकाउनु हुन्न।
मौसीले पिठो
अझ प्यालो मगो लगेपछि त्यस्तै गरेर पिसाउने कहिले काहीँ रोटी खाने हुन्छ नि भनेर हो कि यस्तो गरेर ल्या
अलिअलि दर्या आयो भने चल्लाले खान्छ।
त्यस्तो गरेर ल्याउने। तर मिठो चाहिँ हुन्छ होला आजको आटो। पाइगया महँगो बासा छ। कति दुःख गरी घोलेको छु। सिङ्गा मारी।